तिमीहरूको हिम्मत र दम छ भने अहिले दुई तिहाई छ तपाईँहरूको, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुहोस्, म लड्छु ल तपाईँहरूसँग। शेरबहादुरजीसँग लड्ने हो कि केपी ओलीसँग लड्ने हो? म लड्छु ल, बाजी भयो त्यही झापाबाटै लड्छु सुरु, बाजी नै राख्ने भनेको छु मैले आज संसदमा। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुहोस् न। बिचराहरू काटकुट्ट पैसा खर्च गरेर एउटा निर्वाचन केन्द्रमा केन्द्रित बनेर पार्टीका कार्यकर्ता बनाएर एउटा सांसद जित्ने, त्यो सांसद जितेर आएर फेरि यहाँ सांसदले भोट हाल्ने आफै प्रधानमन्त्री बन्ने। यदि प्रधानमन्त्री बन्ने भयो त नेपालका 3 करोड जनताले भोट हाल्न पाउनु पर्यो नि त आफ्नो देशको प्रधानमन्त्रीलाई।
संसदको मान्य उपसभामुखज्यूले अन्तर्राष्ट्रिय एउटा कुनै कार्यक्रममा अमेरिका जाने प्रक्रियामा संसदसँग असम्बन्धित अनधिकृत व्यक्तिहरूलाई कार्यक्रमको प्रकृतिसँग पनि नसुहाउने महिलाको कार्यक्रममा पुरुषहरू 4 जनालाई र अरू केही सहित उहाँले जे संसदको उपसभामुखको लेटर प्याड प्रयोग गरेर दुरुपयोग गरेर एउटा दूतावासलाई जे पत्रचार गर्नुभयो त्यो कुरा उहाँको पदीय त्यो जिम्मेवारी अनुकूल होइन।
खोक्रो भाषणले देश विकास हुन्छ? अनि मार्क्सवाद र लेनिनवाद त्यो मरिसकेका मार्क्स र लेनिन आएर देश विकास गरिदिने हो? बिचरा त्यो मार्क्सले आफ्नो देश पनि बनाउन सकेनन्। जर्मनमा बिचराहरूको शालिग पनि छैन, एउटा शालिग राखिदिएका छन्, एउटा मार्क्से जन्मिया भनेर। लेनिनको बिचराको शालिगै छैन, रसियाबाट लखेटिसके। अब भनेपछि अब माओ कि मिया हो? बिचरा चिनमा उहाँको सिद्धान्तै लागू छैन, पुँजीवादमा गएको जुग भइसक्यो चिन। आज विश्वको अरबपतिको लिस्टमा जाने हो भने ज्याकमा भन्ने आउँछन्, जो चिनका तपाईँको अलिबाबा.कमका ओनर हुन्। अनि त्यहाँ छ हुँदा नखाँदाको जनतालाई 2006 सालदेखि दिमागमा भुटिया छ, कसैको घर दुई तले बन्यो भने ढुङ्गा हानेर एक तले बनाउने। ए बाबा व्यापार बिजनेस गरेर दुई तले घर छ भने आफूले तीन तले बनाउने हो नि त। यस्तो किसिमको कन्सेप्ट बजारमा छरेर अनि मर्या मार्क्सले र मर्या लेनिनले देश बनाउँछ भनेर अनि राजनीति गरेर अहिले त्यो मार्क्सवादीका म्याउवादीहरू अहिले यो देशको प्रधानमन्त्री भएको छ।
उहाँहरूको लोकतन्त्र भनेको कसैका बारेमा प्रश्न उठाउन नपाउने रहेछ। उहाँहरूका बारेमा प्रश्न उठ्ने बित्तिकै लोकतन्त्र च्यातिने, लोकतन्त्र भाँचिने यस्तो हुँदो रहेछ। यस्तो कुरा सुन्न अहिलेसम्म पाएका थिएनौँ, आज उहाँबाट सुन्न पायौँ, यो नयाँ कुरा थाहा पायौँ।
आज विशेष गरेर आजको संसदको मेरो विषयवस्तु चाहिँ के हो भने राज्यले नेपालका यी नेताहरूले जो 33 वर्षदेखि यो देशको शासनमा छन्, कहिले प्रजातन्त्रका नाममा, कहिले पञ्चायतका नाममा, कहिले लोकतन्त्रका नाममा, कहिले राजाको प्रत्यक्ष शासनका नाममा र कहिले गणतन्त्रका नाममा, अनुहार एउटै हुन्। उदाहरणका लागि अहिले एकजना मैले नाम भनिनँ, मन्त्रीको नाम लिँदा हुन्छ। म 48 सालमा जन्मेको, उहाँ 33 सालमा मन्त्री भएको, तर आज पनि संसदमा सँगै छौँ र आज पनि मन्त्री छन्। हामी जन्मिनभन्दा अगाडि गृहमन्त्री भएका र प्रधानमन्त्री भएका आज पनि प्रधानमन्त्री बन्ने लाइनमा छन्। हामी जन्मिँदा जन्मिँदै गृहमन्त्री भएका केपी शर्मा ओलीज्यू अहिले यो देशको प्रधानमन्त्री बन्ने लाइनमा छन्। अहिले संसदमा हामी सँगै सदस्य पनि छौँ। त्यो भएको हुनाले उहाँहरूले के गर्नुभयो भने विभिन्न आन्दोलनका नाममा चाहिँ देशमा उद्योग कल कारखाना सबै बन्द गर्नुभयो, भएका कल कारखाना बेच्नुभयो 2048 सालमा नेपाली काङ्ग्रेसको सरकारले। त्यसपछि बाँकी रहेका केही कल कारखाना थिए, माओवादी गएर बम पड्काएर मास दिए, अझ बाँकी केही थिए र अहिले शालिग्राम जमरकट्टेल भन्ने हुनुहुन्छ माओवादीको साथी, उहाँ त्यतिखेर मजदुर युनियनको अध्यक्ष हुनुहुन्थ्यो। उहाँले चाहिँ देशभरिका उद्योग र व्यवसायहरूलाई तपाईँको तर्साएर होटल व्यवसाय सब बन्द गरिदिए। बन्द गरिसकेपछि अब नेपालका युवाहरू अब के गर्ने भनेपछि खाडी मुलुकमा जाने, अमेरिका युरोप जाने, अलिकति हुने खाने सक्नेले, नसक्नेहरूले तपाईँको खाडी मुलुकमा जाने र अर्काको देशमा काम गरेर आफ्ना छोराछोरीको पेट पाल्ने भन्ने भयो। अनि अब यिनीहरूले के गरे, जसका सन्तानहरू चाहिँ नेपाल बनाएका हुन्, जसका सन्तानहरूले, जसका पुर्खाहरूले हिजो देश नेपाल बनाएका हुन्, उनीहरू चाहिँ अब विदेशी बने। अनि चाहिँ जो नेपालको देशका विरुद्धमा थिए, जस्तै उदाहरणका लागि तिब्बतियनहरू, जो आज केही केही तपाईँले नाम पनि सुन्नुभएको छ, यिनका पुर्खा खोज्ने हो भने दुई पुस्ता मात्र खोज्ने हो भने तिब्बतियन हुन्। यिनीहरू चाहिँ नेपालको नागरिकता चोरी गरेर नेपालको नागरिकता लगेर अहिले झन् कानुनलाई नै प्रयोग गरेर नेपालको नागरिकता लगेर यिनीहरू नेपाली बन्ने। जसले नेपाल, जसका पुर्खाले नेपाल बनाए तिनका सन्तान जो वंशजका नागरिक हुन् उनीहरू चाहिँ सदाका लागि विदेशी बन्ने। जसले नेपालका विरुद्धमा काम गरेको तिनीहरूले चाहिँ अहिले नेपाली बन्ने। त्यही भएर नेपालको धर्म संस्कारमाथि यी दावा बोल्छन् बेला बेला, जस्तो गाई काटेर खान पाउनुपर्छ भन्छन्। आज नेपालका कुनै पनि किराँतीहरूले कहिले पनि गाई काटेर खानुपर्छ भनेको छैन। नेपालका कुनै पनि बुद्ध धर्मावलम्बीहरूले त हिंसाको पनि गर्नु हुँदैन भन्छ। भने यो कहाँबाट आयो भने त्यही तिब्बती शरणार्थीहरूबाट आयो। ती आज नेपाली भनेका छन्, तर अब नेपाली मान्न पर्यो हामीले। मैले कसैको अमुकको नाम लगिनँ, रियालिटी कुरा त्यही हो। त्यो भइसकेपछि अहिले अमेरिकामा के गरे भनेपछि यिनीहरूले अमेरिकाको टेक्सस, त्यसै गरेर कोलोराडो र क्यालिफोर्नियामा झन्डै 6-7 लाख अमेरिकामा बसेका मान्छेमध्ये 4 लाख मान्छेहरू त्यहाँ बस्छन्। ती 4 लाख मान्छेहरू अमेरिकाको व्हाइट हाउस यानि कि डिसीबाट झन्डै 4500 किलोमिटर टाढा क्यालिफोर्निया छ, झन्डै 2700 किलोमिटर टाढा, 2100 किलोमिटर टाढा टेक्सस छ, झन्डै 2700 किलोमिटर, 27देखि 3700 किलोमिटर टाढा चाहिँ कोलोराडो छ। त्यहाँ 4देखि 5 लाख मान्छेहरू, 3.5देखि 4-5 लाखसम्मका अब रजिस्टर्ड मान्छेहरू चाहिँ तपाईँको झन्डै 3 लाखभन्दा बढी बस्छन् र वैधानिक अवैधानिक गरी नेपालीहरू करिब करिब तपाईँको 4 लाख मान्छे बस्छन्। ती मान्छेहरू चाहिँ डिसीमा आएर आज पनि तपाईँको एउटा काउन्सिलिङ अफिस, जस्तै पासपोर्ट रिन्यू गर्न, जस्तै तपाईँको आफ्नो पावर अफ एटोर्नी दिन, यस्ता सेवाहरू चाहिँ तपाईँको त्यहाँ सरकारले उपलब्ध गराएको छैन। उपलब्ध कहाँ गराएको छ? डिसी गराएको छ। डिसी पुग्नका लागि क्यालिफोर्नियाबाट 6 घन्टा ठुलो प्लेनमा लाग्छ, लगभग यहाँबाट साउदी अरब भने भयो। अब त्यसै गरेर टेक्ससबाट जाँदाखेरि 3.5-4 घन्टा लाग्छ, त्यस्तै कोलोराडोबाट गर्दा 3-4 घन्टा लाग्छ। त्यति टाढा गरेर उनीहरूको दैनिक जीवन अल्पत्र पारेपछि जम्मा 2 जना कर्मचारी, एउटा काउन्सिलिङ अफिस खोलिदिनुहोस् अमेरिकाको टेक्ससमा, कोलोराडो क्यालिफोर्निया वरपरका सबै मान्छेहरूको त्यो मिड पोइन्ट पर्छ, त्यहाँ नेपालीहरू आउँछन्, सुविधा हुन्छ। नेपाल सरकारले बिल्डिङ पनि किनिदिनु पर्दैन, त्यहीँ बसेका नेपाली दाजुभाइहरूले बिल्डिङ बनाइदिन्छ। नेपाल सरकारले दरबन्दी खडा गरे भयो, तलब छैन हामी दिन सक्दैनौँ भनेर हात उठाए पनि त्यो पनि उपलब्ध गराइदिने भनेको छ। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ उपलब्ध गराउनुहोस् भनेर अबको प्रधानमन्त्री भदौ 5 गते असोज 5 गते अमेरिका जाँदै हुनुहुन्छ। प्रधानमन्त्री र अहिलेको परराष्ट्र मन्त्रीलाई मैले यो माग आज संसदमा राखेको छु र म हेर्नेछु, किनकि यो माग प्रधानमन्त्री त्यहाँ गएर फर्किँदाखेरि हुन्छ कि हुँदैन, यदि भएन भने फेरि संसदमा आवाज उठाउँछु, किनभने आज त्यहाँका नागरिकको अवस्था त्यस्तो छ। दुबई कतारमा पनि त्यस्तै छ, मलेसियामा त्यस्तै छ, पोर्चुगलमा भएको सेवा पनि हटाएर नेपालीलाई दुःख दिइसके। नेपालमा हुँदा त दुःख दिए दिए, विदेशमा गएर रेमिटान्स पठाएर आज देश चलिरहेछ, यिनीहरूले दुःख दिन छोडेका छैनन्। त्यही भए हुनाले प्रधानमन्त्रीलाई आज मैले यो प्रस्ताव राखेका छु र प्रधानमन्त्रीले यो प्रस्तावमा राखेर अब छलफल गरेर प्रधानमन्त्रीले यो कुरा अगाडि बढाउनुहुन्छ भन्ने कुरा लाग्छ। हस्, धन्यवाद।
जस्तो मैले यो थोरै सोध्न चाहेँ, जस्तो तपाईँ देशभित्र पनि एउटा आशा गरिएको, जनताले विश्वास गर्ने, सुन्न चाहने एक सांसद, एक पात्र हुनुहुन्छ, लामो समय बाहिर पनि बस्नुभयो, त्यहाँका नेपाली जनताहरूको देशप्रतिको तपाईँहरूले पछिल्लो समय देखाएको भूमिकाप्रतिको र समग्र अहिलेको राजनीतिक अवस्थाप्रतिको बुझाइ के रहेछ र अपेक्षा के रहेछ बताइदिनुहोस्।
अब मुख्यतया चाहिँ के छ भने उनीहरूको बुझाइ के छ भने नेपालमा बस्दाखेरि जति देशको माया हुँदैन त्यहाँभन्दा बढी माया चाहिँ विदेशमा गएपछि हुन्छ।
विदेशमा जाँदा हुँदो रहेछ।
यो तपाईँ हामीले पनि भोगेको कुरा हो। जसरी चेलीबेटीहरू माइतमा हुँदाखेरि जति माइतीको माया हुँदैन, विवाह गरेर पहिले घरमा गएपछि त्यति धेरै माइतीको माया याद आउँछ। आज त्यस्तै छ। त्यही भएर हामीले के भने नागरिकतामा संशोधन गरेर विदेशमा रहेका कुनै पनि नेपालीलाई नेपालमा नागरिकता दिनुपर्छ। नेपालीहरू हुन् नि त, उनीहरूका बाउबाजे उनीहरू वंशज हुन् नि त। यहाँभन्दा 10 वर्ष अगाडि 5 वर्ष अगाडि हेर्ने भने उहाँहरूको त वंशजको नागरिकता छ नि त नेपालमा। उहाँलाई नागरिकता दिएर लगानी मतलब वातावरण बनाउने, विदेशमा रहेका सबै नेपालीलाई नेपालमा लगानी गर भन्ने वातावरण सिर्जना गर्ने र नेपालमा उनीहरूलाई भोटिङ राइटसम्म दिने। किनभने एकपटकको नेपाली सधैँको नेपाली। यहाँ तिब्बतियन शरणार्थीहरू र अन्य देशका शरणार्थीलाई जन्मका आधारमा यहाँ नागरिकता दिइराखेका छ, जसका पुर्खाले आज यो नेपाल भन्ने देश बनाए। आज राई, मगर, गुरुङ, लिम्बूदेखि लिएर बाहुन, छेत्री अनि या हाम्रो तराईको दाजुभाइ यादवहरू, शाहहरू, जति पनि जात जातिका मान्छेहरू नेपालमा छन्, उनीहरूको पुर्खाले बडा महाराजा पृथ्वीनारायण शाहसँग काँधमा काँध मिलाएर यो नेपाल बनाएको हो नि। अङ्ग्रेजसँग युद्ध लडेर यो देश बचाएको हो नि, तिब्बतसँग युद्ध लडेर यो देश बचाएको हो नि। उहाँहरू चाहिँ आज विदेशी हुने, एउटा यहाँ आएर बम पट्काएर उद्योग बन्द गराउने, यिनीहरूले रोजगारी नपाएपछि विदेश जान पर्यो, विदेश गएपछि त्यहाँको नागरिकता लिनै पर्ने हुन्छ। अनि त्यो लाग्ने बित्तिकै यिनले विदेशी भन्ने, अनि केही अपराधी नेताहरू भाषण गरेर अनि तिमीहरूले बनाउँछौ हामीले बनाउँछौँ भन्ने। त्यो भए हुनाले मैले अहिले के भन्छ, एकपटकको नेपाली सधैँको नेपाली र उनीहरूको लगानी नेपाल ल्याउनु पर्यो, पैसो नेपाल ल्याउनु पर्यो नि त। आज अस्ट्रेलियामा रहेका नेपालीहरू, दुबईमा रहेका नेपाली, कतारमा रहेका, मलेसियामा रहेका, साउदी अरबमा रहेका, अमेरिकामा रहेका, बेलायतमा रहेका, पोल्यान्ड, पोर्चुगलमा रहेका नेपालीहरूले नेपालमा आउनुहोस्, तपाईँ जति पैसा पनि ल्याउनुहोस्, यहाँ लगानी गर्नुहोस्, तपाईँको लगानीको सुरक्षित नेपाल सरकारले गर्छ भन्नुहोस् न। भोलि 10 वर्ष पछाडि यो देशको अर्थव्यवस्था कहाँ फ्लड हुन्छ। एज अ उदाहरणका लागि सिङ्गापुर, सिङ्गापुर विदेशीहरूले लगानी गरेर बनेको देश हो। उदाहरणका लागि अहिलेको भारत, भारत फर्क भन्ने अभियानबाट त्यहाँ आएर लगानी भयो। उदाहरणका लागि अहिले अमेरिकालाई लिँदा पनि हुन्छ। जसरी जहाँबाट लगानी ल्याउँछ ल्याउनुहोस्। दुबईमा हेर्नुहोस् त, जहाँबाट जसरी हुन्छ लगानी ल्याउनुहोस्, तर लगानी ल्याएर तर आफ्नो देशभित्र अपराध नगर्नुहोस्, कर तिर्नुहोस्, लगानी ल्याउनुहोस्। पैसै भएन भने देश कसरी विकास हुन्छ? अनि खोक्रो भाषणले देश विकास हुन्छ?
अनि मार्क्सवाद र लेनिनवाद त्यो मरिसकेका मार्क्स र लेनिन आएर देश विकास गरिदिने हो। बिचरा त्यो मार्क्सले आफ्नो देश पनि बनाउन सकेनन्। जर्मनमा बिचराहरूको शालिग पनि छैन, एउटा शालिग राखिदिएका छन्, एउटा मार्क्सी जन्मिया भनेर। लेनिनको बिचराको शालिगै छैन, रसियाबाट लखेटिसक्यो। अब भनेपछि अब माओ कि मिया हो, बिचरा चिनमा उहाँको सिद्धान्तै लागू छैन। पुँजीवादमा गएको जुग भइसक्यो चिन। आज विश्वको अरबपतिको लिस्टमा जाने भने ज्याकमा भन्ने आउँछन्, जो चिनका तपाईँको अलिबाबा.कमका ओनर हुन्। अनि त्यहाँ छ हुँदा नखाँदाको जनतालाई 2006 सालदेखि दिमागमा भुटिया छ, कसैको घर दुई तले बन्यो भने ढुङ्गा हानेर एक तले बनाउने। ए बाबा व्यापार बिजनेस गरेर दुई तले घर छ भने आफूले तिन तले बनाउने हो नि त। यस्तो किसिमको कन्सेप्ट बजारमा छरेर अनि मर्या मार्क्सले र मर्या लेनिनले देश बनाउँछ भनेर अनि राजनीति गरेर अहिले त्यो म्याक्सवादीका म्याउवादीहरू अहिले यो देशको प्रधानमन्त्री भएको छ।
के अब
त्यो भए हुनाले अबको क्रान्ति भनेको आर्थिक क्रान्ति हो। पैसा ल्याउने, उद्योग खोल्ने, कल कारखाना खोल्ने, रोजगारी दिने, देश बनाउने। हस्, धन्यवाद।
जस्तो मान्यज्यू, तपाईँ विदेश भ्रमणमा हुँदा या देशमा तीनवटा प्रसङ्गहरू मुख्यतया, जस्तो कुलमान घिसिङलाई कारवाही गर्ने विषय भन्ने तपाईँको चाहिँ संसदीय समितिमा नै विषय उठ्यो र यो बक्यौता रकम 22 अर्बको कुरा पनि उठ्यो र सँगसँगै सार्वजनिक लेखा समिति प्रतिपक्षले पाउनुपर्छ भन्ने उठिरहेको छ, अहिलेसम्म सत्ताको नेतृत्व गरेको दलले लिइरहेको छ। र अर्को टुँडीखोलमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र बहालवाला प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नारा लगाउँदा मुद्दा नै चल्नुपर्ने र चाहिँ जेल नै जानुपर्ने युवाहरू स्थिति सिर्जना भयो। यो समग्र राजनीतिक घटनाक्रमलाई कसरी हेर्नु भएको छ?
हुकुमी शासन भन्छौँ हामी यसलाई, हुकुमी। जनताबाट जितेर आएका होइनन् यिनीहरू। त्यही भएर आज मैले संसदमा बोलेको छु नि, तिमीहरूको हिम्मत र दम छ भने अहिले दुई तिहाई छ तपाईँहरूको, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुहोस्, म लड्छु ल तपाईँहरूसँग। शेरबहादुरजीसँग लड्ने हो कि केपी ओलीसँग लड्ने हो? म लड्छु ल। बाजी भयो त्यही झापाबाटै लड्छु सुरु, बाजी नै राख्ने भनेको छु मैले आज संसदमा। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुहोस् न। बिचराहरू काटकुट्ट पैसा खर्च गरेर एउटा निर्वाचन केन्द्रमा केन्द्रित बनेर पार्टीका कार्यकर्ता बनाएर एउटा सांसद जित्ने, त्यो सांसद जितेर आएर फेरि यहाँ सांसदले भोट हाल्ने आफै प्रधानमन्त्री बन्ने। यदि प्रधानमन्त्री बन्ने भयो त नेपालका 3 करोड जनताले भोट हाल्न पाउनु पर्यो नि त आफ्नो देशको प्रधानमन्त्रीलाई। प्रधानमन्त्रीमा लागि चुन्या हो। जसरी मलाई जुम्लाबाटका जनताले सांसद चुनाए, त्यसै गरी केपी शर्मा ओलीलाई झापाका जनताले सांसद मात्र बनाएको। यो भनिरहँदा के भन्लान्, संविधानमा लेखेको छ त। यो संविधान कुरान हो, गीता हो, यो बाइबल हो, यो त्रिपट हो, यसलाई त परिवर्तन गर्न सकिन्छ नि त। सजिलै दुई तिहाई छ, अहिले परिवर्तन गर भनेर आज मैले संसदमा भनेको छु, अघि प्रस्तावै राखेको छु। तपाईँहरूको दुई तिहाई पुग्छ, अहिले नै हो संविधान संशोधन गर्नुहोस्, तपाईँलाई समर्थन गर्छु र ल सँगै चुनाव लडौँ। तपाईँले जितेर आयो, तपाईँले जितेर आउनुहुन्छ। हामी जस्ता नयाँ युवा साथीहरू, म छु, हर्कजी हुनुहुन्छ, बालेन हुनुहुन्छ, गोपीजीहरू छन्, नयाँ कोही भोलि नयाँ अरू साथीहरू आउलान्, हामी जान्छौँ प्रधानमन्त्रीका लागि, सँगसँगै लडौँ न त, के जान्छ, हारे हारौँला, जिते जितौँला। एउटा सांसद जित्ने, अझ आधा त के छ, सांसद पनि नजित्ने, पार्टीलाई चन्दा दिएर समानुपातिक परिहाल्ने, अनि यहाँ आएर मन्त्री पट्काइहाल्ने, यस्तो नि हुन्छ। अनि जनतालाई के भन्ने, हामी जनताका मान्छे, तिमीहरू कसरी जनताका मान्छे जो जनताबाट भोटै ल्याएको छैन? अनि यस्तो व्यवस्था हुन्छ। यो भन्दाखेरि फेरि कसैले कोही के गर्छन्, यो त जनताले त सांसद जित्या हो नि त, त्यो भएर आएको हो नि त भन्छन्। त्यसो भने तपाईँको छोराले लोकसेवा आयोग पास गर्यो भने बाउ पनि अधिकृत हुनु पऱ्यो नि त। छोराले लोकसेवा आयोगमा नाम निकाल्यो, त्यही भएर बाउ पनि अधिकृत हुनु पऱ्यो भने जस्तो होइन र यो। त्यसो भने कसैका छोराले अधिकृतमा नाम निकालेको छैन भने बाउलाई पनि भोलि किन अधिकृत नबनाउने? जनताले सांसद जिताएको प्रधानमन्त्री होइन नि त, जनताले प्रधानमन्त्री चुनेको होइन, जनताले सांसद चुने हो।
अथवा बाबु अधिकृत छ भने
त्यही भएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, व्यवस्थामा फेरबदल गरौँ, यो सब कुरा टन्टासाफ हुन्छ। एकपटक जनतामा जाउँ, चुनाव जितेर आउँ, भोट आउँछ, 5 वर्ष शासन गरौँ, मन्त्रीहरू क्यापासिटीका मान्छे राखौँ। यो सांसदहरू किन मन्त्री बनाउनु पर्यो बेकार? अब अघि नै भनिसके त, स्वास्थ्य मन्त्रीलाई स थाहा छैन, कानुन मन्त्रीलाई क थाहा छैन, बिचरा मलाई पनि केही कुरा थाहा नहोला। हो, क्यापासिटीको मान्छे, त्यो क्षेत्रको विज्ञ मान्छे प्रधानमन्त्री बन्छ नि त। अनि त्यो प्रधानमन्त्री जो जनताबाट निर्वाचित हुन्छ उसले 5 वर्ष शासन गर्यो भने कमसेकम देशलाई स्थायित्वमा लिन्छ, विकासको कुरामा लिन्छ, त्यतातिर जानु छैन। अब हेर्नुहोस्, 2051 सालमा अहिलेको प्रधानमन्त्री गृहमन्त्री हुनुभएको म 48मा जन्मेँ। म जन्मिँदाखेरि शेरबहादुर देउवा सायद प्रधानमन्त्री भइसक्नु भएको जस्तो लाग्छ म जन्मिँदा। अब आज पनि संसदमा सँगै छौँ। कोही मन्त्रीहरू 33 सालमा मन्त्री भए अहिले पनि मन्त्री बनेका छन्। अनि यस्तो किसिमको व्यवस्थाले देश बन्छ। यदि यो व्यवस्थाले देश बन्छ भने जनतालाई मूर्ख बनाएको भए अरू केही पनि होइन। ल ज्ञानेन्द्र शाही भोलि प्रधानमन्त्री हुँदा के देश कायापलट हुने हो? हुँदैन। किनभने व्यवस्थामा सुधार गर्यो भने मात्र देश कायापलट हुने। त्यो सुधारौँ न। अहिले के, अहिलेको प्रधानमन्त्रीलाई तपाईँ हामीले भन्न त भन्छौँ, ल अहिलेको प्रधानमन्त्रीले केही काम गर्न खोज्नु भने गर्न सक्नुहुन्छ? कर्मचारीले गर्दैन, कर्मचारीलाई कारवाही गर्ने अधिकारै छैन। कर्मचारीले गरेन भने अदालत आउँछ, अदालतले ड्याङड्याङ हानेर रोकिदिन्छ। अनि।
कसरी काम गर्ने? अनि सरकार कति दिनमा ढल्छ थाहा छैन, 2 महिना, 1 महिना, 15 महिना, कति महिना हो, 10 महिना, कति महिना, त्यो थाहै छैन। त्यो भएको हुनाले व्यवस्थामा सुधार्नु। 48 सालदेखि यो व्यवस्था धान्दै आएको छौँ, देश उधोगति लाग्दै गएको छ। त्यही भएर अहिलेको मैले भनेको छु 2/3 सरकार छ, 184 जना पुग्छ। अहिलेको संविधान संशोधन गर्ने समय हो, संशोधन गरौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, टन्टै छाप जो पपुलर छ त्यसले जितेर आउँछ, देशमा शासन गर्छ। अनि तातो न छारोको मर्ने बेला मान्छेहरू, तपाईँको पिण्डदान गर्ने बेलाका मान्छेहरू, बिरामीहरू आफै बिरामी छन्, हिँड्न सक्दैनन्, अनि देशको बागडोर सम्हालेर हुन्छ? हुँदैन।
सक्ने युवाहरू।
हस्, धन्यवाद।
कुलमान घिसिङ हटाउने प्रसङ्ग सार्वजनिक लेखा समिति प्रयोग गरेर प्रधानमन्त्रीले त्यो
होइन, यो सार्वजनिक लेखा समिति संसारभरिको प्रचलनै के हो भने प्रतिपक्षलाई दिनुपर्छ, अहिले एमाले छोड्नुपर्छ, सरकारमा छ उहाँ बस्न मिल्दैन। जो प्रतिपक्ष प्रमुख प्रतिपक्ष हो, अहिलेको प्रमुख प्रतिपक्ष जो छ उसलाई दिनुपर्छ।
यो सहकारी काण्डका सवालमा काङ्ग्रेसको सांसद धनराज गुरुङ पूर्व मन्त्रीमाथि आरोप।
यो धनराज गुरुङमाथिको आज उहाँले संसदमा बोल्नु भएको छ र उहाँमाथि छानबिन गर्नुपर्छ भन्ने मेरो धारणा छ। छानबिन गरेर निर्दोष हुनुभयो भने निर्दोष भयो, दोषी भए पनि दोषी भयो। छानबिनै गर्न नहुने भन्ने होइन, छानबिन गर्नुपर्छ। हस्, धन्यवाद। ल, धेरै लामो समय।
मान्य उपसभामुखज्यूसँग जोडिएको घटना यो संसदको विषय हो, संसदमा उठेका विषय हुन्, सरकारले बनाइएको, सरकारद्वारा सिर्जित भएको समस्या होइन, विषय होइन। पहिलो कुरा यहाँहरूले यो बुझिदिनु पर्यो, सिङ्गो देशले यो बुझिदिनु पर्यो। संसदको मान्य उपसभामुखज्यूले अन्तर्राष्ट्रिय एउटा कुनै कार्यक्रममा अमेरिका जाने प्रक्रियामा संसदसँग असम्बन्धित अनधिकृत व्यक्तिहरूलाई कार्यक्रमको प्रकृतिसँग पनि नसुहाउने महिलाको कार्यक्रममा पुरुषहरू 4 जनालाई र अरू केही सहित उहाँले जे संसदको उपसभामुखको लेटर प्याड प्रयोग गरेर दुरुपयोग गरेर एउटा दूतावासलाई जे पत्रचार गर्नुभयो त्यो कुरा उहाँको पदीय त्यो जिम्मेवारी अनुकूल होइन, पदीय त्यो पद अनुकूलको आचरण अनुकूलको जिम्मेवारी भित्र बसेर गर्ने काम होइन। त्यो कुरा बेठिक हो, बेठिक हो भन्ने कुरा संसदमा उठ्यो। त्यति मात्रै होइन, संसदको सभामुख होस् वा उपसभामुख होस् वा पदाधिकारी किन नहोस्, अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा संसदको पदाधिकारीले कुन प्रकारको भूमिका, कुन प्रकारको व्यवहार प्रदर्शन गर्छ त्यसका आधारबाट यो संसदको गरिमा जोगिने होइन, यो संसदको मर्यादा त्योसँग जोडिँदैन। त्यस कारणले गर्दा अन्तर्राष्ट्रिय एउटा छवि समेत उहाँले प्रस्तुत गरेको, उहाँले पेश गरेको एउटा एमएससीसँग भिसा माग्नका लागि पत्रचार गरेको व्यवहारबाट अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालको संसदको पदाधिकारीको हैसियत के हो भन्ने कुरा जसरी उजागर हुने र त्यसले गर्दा यो संसदको मर्यादामाथि हुर्मत दिने काम गरेको पनि यो तथ्य हो, यो मेरो तर्क होइन, यो तथ्य हो।
ठिक छ, तयारी हो कि होइन? महाभियोगको तयारी हो कि होइन?
त्यस कारणले गर्दा यी सबै कुराहरू बेठिक हुन्, बेठिक भएका छन्। यी बेठिक भएका कुरा हिजो पनि उठ्यो। उहाँले यी सबै कुरा उठिरहँदाखेरि संसदको मात्रै बिजनेस त बनेन, यो विषय बनेन, यो त सार्वजनिक मिडियाको विषय बनाउनु भयो। अब त हामीलाई के भयो भने तपाईँहरूले न्युज लेख्न थाल्नुभयो, आजदेखि तपाईँहरूले न्युज बजाउन थाल्नुभयो, एकाएक यी विषयहरू सरकारसँग जोडेर ल्याउनु भयो। जबकि सरकार यो विषयमा संसदको बिजनेस वा संसदको विषय बनेर आइरहेको विषयलाई सरकारसँग, सम्माननीय प्रधानमन्त्रीसँग, सत्तासीन दलका शीर्षस्थ नेताहरूसँग जोडेर जसरी संसदभित्र आज विपक्षी दलको बेन्चबाट जसरी विषय उठाउनुभयो, लोकतन्त्रमाथि प्रहार, पद अनुकूलको व्यवहार नगर्ने उहाँहरू गलत ढङ्गबाट संस्थागत ढङ्गले चाहिँ तपाईँको अख्तियारको दुरुपयोग गर्ने उहाँहरू, अनि त्यसका बारेमा एउटा सांसदले संसदमा विषय उठाए बापत लोकतन्त्रमाथि सरकारले हमला गर्यो भनेर संसदबाट एउटा कुनै अमुक दलका प्रमुख सचेतक तहको जिम्मेवारीमा बसेका मान्छेले लोकतन्त्रको दुहाई दिएर लोकतन्त्रको पाठ सिकाउन खोज्ने काम आजको बैठकमा गर्नुभयो।
अख्तियारी
त्यसले हामीलाई झन् गम्भीर बनायो। यो विषय अब अध्ययनको विषय हुन्छ।
अब लाउने
यो विषय अब संसदमा धेरै मान्यज्यूहरूले विषय उठाउनु भएको छ। म फेरि पनि भन्न चाहन्छु, यी यस्ता विषयहरू भनेको सत्तापक्ष वा प्रतिपक्षको विषय होइन। पद अनुकूलको जिम्मेवारी वहन सबैले गर्नुपर्छ, त्यस प्रकारको व्यवहार सबैले गर्नुपर्छ। संस्थागत उहाँले पठाएको पत्र यहाँको सचिवालयको रेकर्डमा हुनु पर्दैन, सचिवालयको अनुमतिबाट गर्नु पर्दैन। उहाँले को को मान्छेलाई भिजा माग्नुभयो, त्यो पत्रचार गर्नुभयो, सचिवालयका काहीँ सूचीकृत छ, यो कमजोरी हो उहाँको, यो त्रुटि हो। यी यस्ता विषय उठेपछि अब मार्ग प्रशस्त गर्ने कुरा उहाँ स्वयंको कुरा हो। हामीले कुनै बलजफ्ती गरेका छैनौँ, सुन्नुहोस् है, बलजफ्ती गरेका छैनौँ, हामीले कुनै व्यक्तिगत रूपमा आग्रह पूर्वाग्रह छैन।
भएन भने, मार्ग प्रशस्त भएन भने, आएन भने के गर्ने?
म यति भन्न चाहन्छु, आज उहाँहरूले विपक्षी दलले नै एक प्रकारले भन्ने हो भने एकातिर उहाँको पक्षमा बोलेको जस्तो गरेर परिस्थितिलाई भड्काएर सत्ता पक्षलाई अनावश्यक ढङ्गले उत्तेजित पार्नका लागि उहाँले प्रयत्न गर्नुभयो आज संसदको बैठकमा, जबकि यो विषय त्यस हिसाबले उठेको होइन।
अब जाने, अब उठ्छ, अब उठ्छ।
सत्ता पक्षलाई उत्तेजित गर्ने गरी सरकारले लोकतन्त्रलाई समाप्त पार्न खोज्यो भन्ने गरी उहाँहरूले कसैलाई आरोप लगाउँदाखेरि हुने। तपाईँलाई भनौँ, यो विषय आज कम उठेको छ, मैले यहाँ उठाउनु मलाई मन थिएन। हिजो एकजना सांसदले संसदभित्र कसैको व्यक्तिगत जीवनभित्र प्रवेश गरेर फर्जी डिभोर्ससम्म कुरा गर्नुभयो। यो दुनियाँमा नेपाली समाजमा के डिभोर्स तपाईँले फर्जी डिभोर्स भन्ने काहीँ सुन्नुभएको थियो? फर्जी सम्बन्ध विच्छेद, फर्जी विवाह भन्ने सुन्नुभएको छ? कानुन बमोजिम विवाह हुन्छ, दर्ता गरेपछि कानुन बमोजिम विवाह भयो। डिभोर्स पनि कानुन बमोजिम, यदि डिभोर्स भएको हो भने त कानुन बमोजिम भयो होला नि।
ए भनेपछि त्यो विषय आएको कारणले गर्दा यो आएको हो त।
मैले भन्न खोजेँ, त्यहाँ जोड्न खोजेँ होइन कि प्रसङ्ग, म यति भन्न खोजेको, मैले के प्रसङ्ग जोड्न खोजेको भने
तर उहाँको ऋण त उहाँ तिर्दै हुनुहुन्थ्यो अरे नि त
3 महिना अघिसम्म तिर्दै हुनुहुन्थ्यो अरे कि जो अब तयारी हो कि होइन महाभियोगको, त्यति भन्नु न।
जे पनि आरोप संसदबाट एउटा सांसदले जे पनि विषय जसरी पनि उठाउने कुरा शोभनीय भएन।
अब तयारी हो कि होइन?
रचनात्मक र सृजनात्मक ढङ्गबाट संसदलाई बहस गरौँ, यसलाई त्यस हिसाबको एउटा चाहिँ सृजनात्मक कन्स्ट्रक्टिभ डिबेटको एउटा चाहिँ मञ्च संसदलाई बनाउँ, हामी त्यो चाहन्छौँ। र आज विषय जसरी उठेको छ हामीले छलफल गरेका छैनौँ। सरकारलाई जबरजस्ती, सरकार पक्षलाई जबरजस्ती हिलो छ्याप्ने गरी यो विषयमा उहाँहरूले जोड्नु भएको छ। म यति भन्न चाहन्छु, अब यो विषयमा
छलफल नगरिकनै यो राजीनामा चाहिँ किन मागिएको छ? त्यसो भए त छलफल नगरी अनुसन्धान नगरिकन राजीनामा मागियो नि त खासमा।
होइन, उहाँको यस्ता कतिपय विषयहरू म यति भन्न चाहन्छु, यस्ता विषय उठेपछि संसदको मर्यादालाई, गरिमालाई कायम राख्न पर्ने जिम्मेवारीमा रहेको व्यक्तिबाटै यस प्रकारको कमजोरी भएको प्रश्न जब उठ्छ नि, त्यति बेला जबरजस्ती राजीनामा देऊ कसैले भन्यो भनेनौँ। हामीले के भन्यौँ भने तपाईँले यो विषयमा जवाफदेही बन्नुहोस्। आज न विषय बन्यो, योभन्दा पहिला पनि यो विषय बन्यो, आज पनि सायद यो विषय म तपाईँलाई यति भन्न चाहन्छु, सायद आज प्रमुख प्रतिपक्षको
न पहिला त तपाईँहरू सत्ता सहकार्य गरिरहनु भएको थियो, सत्ता साझेदारी थियो, कहाँ उठ्नु छ त त्यहाँ? अब हो हिसाब किताब मिलाउने,
बेन्चबाट उपसभामुखज्यूको विषय नआएको हुन्थ्यो भने, यो प्रसङ्ग अनावश्यक ढङ्गले संसदमा उहाँले नउछिलेको हुन्थ्यो भने सत्तापक्षको बेन्चबाट यसको हामी कुनै प्रतिक्रिया दिँदैनथ्यौँ। समाजमा सार्वजनिक मिडियाहरूमा अनेकौँ प्रसङ्गहरू आइरहन्छन्, यस हिसाबले हामीले चाहिँ प्रतिक्रिया दिएका थियौँ।
त्यत्तिकै त आउँदैन।
त्यस कारणले गर्दा म टुङ्ग्याउन चाहन्छु, म यति भनौँ साथीहरू अहिले अब हामी
अच्छा, प्रसङ्ग अलिकति प्रसङ्गमा जाउँ न, थोरै प्रसङ्ग, थोरै प्रसङ्ग, थोरै प्रसङ्ग, अलिकति थोरै यति प्रसङ्ग के जोडौँ भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँ सहभागी रहनुभएको बैठकमा प्रस्ताव गर्नुभयो कि बालुवाटारमा गर्नुभएन,
कहाँ गर्नुभयो, म त्यही बैठकमा म छु, कसरी गर्नुभयो, केमा गर्नुभयो, यी कुनै विषयमा मिथ्या हुन्। यी तमाम कुरा जे बाहिर आएका छन्, म तपाईँलाई यो तथ्य
यो समाचार सबै झुटो हो त। समाचार झुटो त्यसो भए समाचार झुटो
2/3 पुर्याउने म लिन्छु जिम्मा, महाभियोग लाउँ, तर जनमत पछि हट्यो रे, जनमतले मानेन भन्ने कुरा, जनमतले मानेन रे,
विषय सुन्नुहोस् है, म तपाईँलाई त्यो हुँदै होइन, सुन्नुहोस् न, तपाईँलाई सुन्नुहोस् है, पहिलो कुरा फेरि तपाईँलाई फेरि पनि भन्न चाहन्छु, यो गलत कुरा हो है। कोही पक्षमा उभिएको कोही नउभिएको भन्ने गरेको बहस छलफल पनि भएको होइन।
जनमतसँगै छ त
म तपाईँलाई यति को छ छैन पनि होइन, र यो प्रसङ्ग तपाईँहरूले बुझ्नुहोस्, फेरि यो महाअभियोगको विषय हुँदैन।
के हुन्छ, के हुन्छ,
फेरि म मिडियाका साथीहरूलाई भन्न चाहन्छु, उपसभामुखमाथि कसैले महाअभियोग लगाउने भन्ने कुनै कानुनी र संवैधानिक प्रबन्धहरू छैन। महाअभियोग भन्ने प्रसङ्गै हुँदैन। पद अनुकूलको व्यवहार गर्नुभयो भएन, त्यसका बारेमा प्रश्न सिर्जना हुन्छ, त्यसका बारेमा निर्णय संसद स्वयंले गर्छ।
भनेपछि यो जनतालाई झुक्क्याउने खेल भएको त्यसो भए।
म त्यस कारणले यो संवैधानिक प्रबन्धहरू हुन्। सङ्ख्या निर्णय गर्दै गर्दाखेरि 2/3 मतबाट
पुऱ्याउनुहुन्छ?
त्यो म प्रक्रिया बताउँदैछु। मैले यसको प्रक्रिया तपाईँले महाअभियोग महाअभियोग भनिरहेको कारणले तपाईँहरूलाई पनि त सच्याइदिन पर्यो।
ठिक छ, ठिक छ।
तपाईँहरू जस्तो एउटा चाहिँ समाजका योग्य व्यक्तित्वहरूलाई यो महाअभियोग भन्ने कुरा चाहिँ उपसभामुख वा उपाध्यक्षको हकमा लागू हुँदैन। पदअनुकूलको व्यवहार आचरण गर्नुभयो भएन भन्ने प्रसङ्गसँग यो विषय हुन्छ। त्यसो भएमा पद अनुकूलको व्यवहार गर्नु भएन भन्ने यदि हाउसलाई लाग्यो भने 2/3 भन्छ, त्यसमा एक प्रकारले भने हुई पनि लाग्दैन। यो सबै मान्यज्यूहरूले आफ्नो मत जाहेर गर्ने कुरा हो। मत जाहेर गर्न सक्नुहुन्छ, मान्यज्यूहरूले आफ्नो हिसाबले बोल्न सक्नुहुन्छ। म यति भनौँ, हामीले यो गर्ने भन्ने कुरा हामीले कुनै निर्णय गरेका छैनौँ, कुनै छलफलबाट निष्कर्ष निकालेका छैनौँ। प्रसङ्गहरू सभामा संसदको बैठकमा उठेका प्रसङ्गहरू सत्ता घटक दलहरूको बिचमा छलफल हुँदा निस्केको विषय हो। काहीँ यसमा कसले पक्षमा को विपक्षमा भन्ने छैन। अब हामी विषय आज जोडतोडका साथ उठ्यो, सत्ता पक्षले उठाएको होइन, तपाईँहरूको लोकप्रिय मिडिया मार्फत जाओस्, सत्ता पक्षको तर्फबाट कुनै तयारी छैन, कुनै निर्णय थिएन, कुनै निष्कर्ष दिएन।
ठिक छ।
प्रतिपक्षका बेन्चबाट उहाँहरूले फायर खोल्ने काम गर्नुभयो, सत्ता पक्षलाई उत्तेजित बनाउने, हिलो छ्याप्ने जे प्रयत्न गर्नुभयो। यसपछि अब हामी हाउस सकेपछि यसका बारेमा यो हामीलाई किन आरोप लगाइयो, हामीलाई किन हिलो छ्याप्ने काम भयो? संसदमा एउटा सांसदले कोही उपसभामुखको बारेमा उहाँको पद अनुकूलको आचरण नगरेको बारेमा प्रश्न उठाउने बित्तिकै यस प्रकारले सरकारलाई हिलो छ्याप्न मिल्छ? सरकारसँग जोडेको विषय नै होइन यो। फेरि पनि भन्न चाहन्छु, हो म यति भन्छु, यो सरकारसँग जोडिएको
भनेपछि उहाँले पनि अध्ययन बिना नै बोल्नुभयो।
अब के हुन्छ, के गर्ने भन्नु, के गर्ने भन्नु?
विषय होइन। फेरि पनि भन्न चाहन्छु, सरकारसँग जोडेको विषय होइन। सरकारका नेतृत्वले हामीलाई कुनै निर्देशन दिनुभएको छैन, कुनै निर्णय भएको छैन। संसदको विषय हो, संसदमा उठ्यो। अब हामी
त्यो सुन्नु, संसद सकिएपछि भनेको अधिवेशन सकिएपछि कि आजको संसद?
यहीँबाट यो विषयमा, किनभने हामी छलफल अहिले त बैठकमा छौँ, यहीँबाट यसका बारेमा के हो भन्ने कुरा हामी छलफल गर्छौँ।
आज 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 आज
मैले यति कुरा हो, मैले छलफल भनेको हाम्रो औपचारिक अनौपचारिक केही सांसदहरूसँग पनि कुरा हुन पाएको छैन, यति कुरा गर्छु। मैले धेरै धेरै धन्यवाद।
उपसभामुखमाथि कारबाही भयो भने चाहिँ यो लोकतन्त्रमाथि प्रहार हुन्छ, उसको अगेन्स्टमा चाहिँ हामी सडकमा पनि जान्छु भन्ने खाले चाहिँ भाषा राष्ट्रपतिका प्रमुख सचेतकलेसम्म बोल्नु, यसमा तपाईँहरू कमेन्ट।
अभिव्यक्ति आयो।
उहाँहरूको लोकतन्त्र भनेको कसैका बारेमा प्रश्न उठाउन नपाउने रहेछ। उहाँहरूका बारेमा प्रश्न उठ्ने बित्तिकै लोकतन्त्र च्यातिने, लोकतन्त्र भाँचिने यस्तो हुँदो रहेछ। यस्तो कुरा सुन्न अहिलेसम्म पाएका थिएनौँ, आज उहाँबाट सुन्न पायौँ, यो नयाँ कुरा थाहा पायौँ।
तपाईँहरूलाई हुइप लागेको छ नि त।
फेरि यो पनि अर्को एउटा गम्भीर कुरा, म तपाईँहरूलाई पनि एउटा तथ्यका आधारबाट सूचनाहरू बाहिर गइदिए, समाचारहरू आइदिए राम्रो हुन्थ्यो भन्ने लाग्छ।
होइन, तपाईँको लिँदैछौँ र आधिकारिक के हो भनेर
म
आधिकारिक भने तपाईँ हो नि,
होइन,
तपाईँहरूले ठिकै भन्नुभयो,
आधिकारिक
व्हिप लाउने तपाईँले
तपाईँहरूले
भने तपाईँ हो नि त।
हो नि।
ठिकै हो, तपाईँहरूले तर बाहिर तपाईँहरूले प्रश्न गर्नुभन्दा पहिले तपाईँहरूले समाचार लेखिसक्नुभयो। यो गम्भीर समस्या यहीँनिर छ।
छैन छैन के लेख्नेले लेखे, हामी सोध्दैछौँ,
हामीले लेखेका छैनौँ, हामीले लेखेका छैनौँ, अब लेख्छौँ।
समाचार लेख्नुहुन्छ, समाचार तपाईँहरू प्रसारण पनि गर्नुहुन्छ अनि सोध्नुहुन्छ।
हामी त पुष्टि गरेर लेख्ने हो।
यो सुल्टो बाटो भएको छैन। आगामी दिनमा म यहीँ हुन्छु, यस्ता विषयहरू सल्लाह गरेर मेरै कोट दिएर पनि काहीँ काहीँ आएको जस्तो देख्छु म। म सिङ्गो देशभरिका तपाईँहरूबाट सुन्ने सबै जनताहरूलाई भन्न चाहन्छु, हामी हरेक दिन हामी सरकारमा छौँ, संसदमा व्यवस्थापनसँग सम्बन्धित विषयहरूमा बहुमत पुर्याउनुपर्छ, कोरम पुग्नुपर्छ, कोरम पुर्याउने दायित्व हाम्रो हुन्छ। त्यसकारण हरेक दिनको बैठकमा मैले हरेक दिन दुईवटा तिनवटा म्यासेज पठाएर बैठकको अन्तिमसम्म रहन उहाँहरूलाई मैले एक प्रकारले भन्ने हो भने आग्रहपूर्ण व्हिप जारी हुन्छ। यो हरेक दिन, यो चाहिँ दिन भनेर होइन, जस्तो अब भोलि बैठक छ, भोलि सबैलाई आउन भने आउँछौँ। जुन जुन दिनको बैठक हुन्छ, बैठकका दिन सम्भव होइन।
भनेपछि 3 गतेसम्म चाहिँ कसैलाई बाहिर जान भनेर गरेको छैन।
सामान्यतया यो हाउस जहिलेसम्म रहन्छ, संसदका बैठकमा एमालेका हरेक सांसद अनिवार्य उपस्थित हुने दायित्व हो। त्यो उहाँहरूले त्यो जिम्मेदारी पुरा गर्नुपर्छ। त्यसका लागि व्हिप जारी गरिरहनु पर्ने विषय होइन। कहिलेकाहीँ तैपनि हामीले हाम्रा मान्यज्यूहरूलाई भन्छौँ र जहाँसम्म अहिले प्रसङ्ग कोट्याउनु भयो यहाँले 3 गतेसम्म बाहिर नजान भनिएको छ भन्ने छैन,
आग्रहपूर्ण व्हिप।
आग्रहपूर्ण छैन।
कुनै जरुरी छैन, यो कुनै हामीले जारी गरेका छैनौँ, त्यो जरुरी पनि छैन। हाम्रा सांसदहरू बैठकमा नियमित आइरहनु भएको छ। त्यसो हुँदाखेरि ठिकै हो, कहिलेकाहीँ प्रसङ्गहरू आउन सक्छन्। हामीले यो निर्णय यस हिसाबले गर्न खोज्दैछौँ, त्यसकारण हामी यस हिसाबले व्हिप जारी गरिँदैछ भनेर कसैलाई केही भनिएको छैन।
एउटा मेरो सानो छोटो छोटो छोटो।
धेरै धन्यवाद छ विनोद कटुवालजी, धेरै धन्यवाद छ, नमस्कार छ।